भोलि बिहिबार जारी टी–20 विश्वकपको सेमिफाइनलका दुवै खेल हुँदैछन्। सेमिफाइनलमा भारत, अफगानिस्तान, दक्षिण अफ्रिका र इङ्ल्यान्ड पुगेका छन्। सुपर 8को समूह 1बाट भारत र अफगानिस्तान सेमिफाइनलमा पुगेका छन् भने अस्ट्रेलिया र बंगलादेश बाहिरिएका छन्। त्यस्तै समूह 2बाट दक्षिण अफ्रिका र इङ्ल्यान्ड सेमिफाइनलमा पुगेका छन् भने वेस्ट इन्डिज र अमेरिका बाहिरिएका हुन्। अब बिहिबार बिहान पहिलो सेमिफाइनल खेल दक्षिण अफ्रिका र अफगानिस्तान बीच हुनेछ। ट्रिनिडाड स्थित ब्रायन लारा स्टेडियममा हुने पहिलो सेमिफाइनल खेल नेपाली समयअनुसार बिहान 6:15 बजेदेखि सुरु हुनेछ। दक्षिण अफ्रिका सुपर 8मा तीनै खेल जितेर सेमिफाइनलमा पुगेको हो भने अफगानिस्तानले अस्ट्रेलिया र बंगलादेशलाई हराउँदै सेमिफाइनलमा पुगेको हो। यस विश्वकपमा दुवै देशको यात्रा रोचक रहेको छ। दक्षिण अफ्रिकाले अहिलेसम्म अपराजित रहे पनि सबै खेलमा संघर्षपूर्ण जित हासिल गर्दै सेमिफाइनलसम्म पुगेको छ भने अर्कोतर्फ अफगानिस्तानले समूह चरणमा न्युजिल्यान्ड र सुपर 8मा अस्ट्रेलियालाई पराजित गरेर सेमिफाइनलमा पुगेको छ। त्यस्तै दक्षिण अफ्रिका 10 वर्षपछि विश्वकपको सेमिफाइनलमा पुगेको छ। यसअघि सन् 2014को विश्वकपमा दक्षिण अफ्रिका सेमिफाइनलमा पुगेको थियो। त्यसअघि सन् 2009को विश्वकपमा सेमिफाइनलमा पुगेको थियो। दक्षिण अफ्रिका विश्वकपमा अहिलेसम्म सेमिफाइनल भन्दा अगाडि बढ्न सकेको छैन। त्यस्तै अफगानिस्तान भने इतिहास बनाउँदै पहिलो पटक विश्वकपको सेमिफाइनलमा पुगेको छ। दक्षिण अफ्रिका र अफगानिस्तान बीच अहिलेसम्म दुई टी–20 खेल भएका छन्, जसमा दुवै खेल दक्षिण अफ्रिकाले जितेको छ। यसबीच अफगानिस्तानका कप्तान राशिद खानले विश्वकपमा नेपाली क्रिकेट टिमले गरेको प्रदर्शनको प्रशंसा गरेका छन्। मंगलबार बिहान भएको खेलमा बंगलादेश विरुद्ध डकवर्थ लुइस पद्धति डीएलएस अनुसार 8 रनको जित सहित सेमिफाइनलमा प्रवेश गरेपछि पत्रकार सम्मेलनमा नेपालको प्रशंसा गरेका हुन्। पक्कै पनि विश्वकपमा नेपालको प्रदर्शन हेर्दा आनन्द महसुस हुन्थ्यो। उनीहरूले सबै प्रतिद्वन्दी विरुद्ध उत्कृष्ट प्रदर्शन गरे। टी–20 क्रिकेट यस्तै नै हो, सबै टिमलाई हराउन सक्छौं भन्ने आत्मविश्वास हुनुपर्छ। हामी परिस्थितिलाई सामान्य राख्दै सही समयमा सही कार्य गर्ने प्रयास गर्नेछौं। मलाई लाग्छ उनीहरूले पनि त्यस्तै गरे, उनीहरूले टिमको योजनालाई कार्यान्वयन गर्ने प्रयास गरे, राशिदले भने। यता उनको कप्तानीमा भएको अफगानिस्तानले सन् 2001मा मात्र आईसीसीबाट एसोसिएट राष्ट्रको मान्यता पाएको थियो। सन् 2017मा आईसीसीको पूर्ण सदस्य बनेको थियो। त्यसैगरी भोलि दोस्रो सेमिफाइनल खेल भारत र इङ्ल्यान्ड बीच हुने भएको छ। गुयाना स्थित प्रोभिडेन्स स्टेडियममा हुने यो खेल नेपाली समयअनुसार राति 8:15 बजेदेखि सुरु हुनेछ। भारत यस विश्वकपमा अपराजित हुँदै सेमिफाइनलसम्म पुगेको छ भने इङ्ल्यान्डले पनि अहिलेसम्म उत्कृष्ट खेल देखाउँदै सेमिफाइनलमा पुगेको छ। इङ्ल्यान्ड समूह चरणमा अस्ट्रेलियासँग र सुपर 8मा दक्षिण अफ्रिकासँग पराजित भएको थियो। भारतले 2007को टी–20 विश्वकपको पहिलो संस्करण जितेपछि अहिलेसम्म विश्वकप जित्न सकेको छैन। सन् 2014मा उपविजेता बनेको भारत पछिल्लो विश्वकपमा सेमिफाइनलबाट बाहिरिएको थियो। त्यस्तै इङ्ल्यान्डले भने सन् 2010 र 2022को विश्वकप जितेको थियो। भारत र इङ्ल्यान्ड बीच अहिलेसम्म 23 टी–20 खेल भएका छन्, जसमा भारतले 12 र इङ्ल्यान्डले 11 खेल जितेका छन्।